नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ म उस्मा।
खुसियालीको बहार, नयाँ वर्षमा उपहार। यो नयाँ वर्ष वर्ल्डलिङ्कको साथ हरेक नयाँ सब्सक्रिप्सन वा रिन्युअलमा पाउनुहोस् विभिन्न प्रडक्ट्सहरूमा पत्याउन नसकिने डिस्काउन्ट।
अपडेट सुरु गरौँ ट्रुकलरले तपाईकै आवाज निकालेर फोनमा कुराकानी गरिदिने सम्बन्धी समाचारबाट। फोन डायलर तथा अपरिचित नम्बर पहिचान गर्ने एप ट्रुकलरले आफ्नो एआई असिस्टेन्ट फिचरलाई अपग्रेड गरेको छ। यो फिचरका लागि कम्पनीले माइक्रोसफ्टसँग सहकार्य गरेको छ। प्रयोगकर्ताको कल उनीहरूकै आवाजमा व्यवस्थापन गरिदिन कम्पनीले एज्युर एआई स्पिच टुल प्रयोग गरेको छ। ट्रुकलरले सेप्टेम्बर 2022मै एआई असिस्टेन्ट घोषणा गरेको थियो। सोही एआईलाई परिमार्जित गर्दै यो नयाँ फिचर थप गरिएको हो। कम्पनीका अनुसार एआईले प्रयोगकर्ताको आवाजलाई दुरुस्तै उतार्छ र आएका फोनमा वास्तविक प्रयोगकर्ता झैँ कुरा गरिदिन्छ। अहिलेका लागि यो फिचर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, दक्षिण अफ्रिका, भारत, स्विडेन र चिलीमा उपलब्ध छ। बाँकी अन्य देशमा पनि यो फिचर छिट्टै उपलब्ध गराउने कम्पनीको भनाइ छ। आर्थिक वर्ष 2080-81 को 10 महिनामा नेपालमा 21 अर्ब 8 करोड 80 लाख रुपियाँ बढीको बिजुली गाडी भित्रिएको छ। भन्सार विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार 10 महिनाको अवधिमा सो मूल्य बराबरको कुल 8,497 गाडी भित्रिएका हुन्। यो अवधिमा वैशाख महिनामा मात्रै 1404 बिजुली गाडी आयात भएको छ। निरन्तर उकालो लागेको बिजुली गाडीको आयात सरकारले अर्धवार्षिक समीक्षा मार्फत कर बढाउने हल्ला चल्दा फागुनमा घटेको थियो। फागुनमा नेपालमा 276वटा बिजुली गाडी मात्रै भित्रिएका थिए। तर करमा कुनै फेरबदल नभएपछि पुनः बिजुली गाडीको आयात बढ्न थालेको हो। वैशाखमा 50 किलोवाटसम्मका 570, 51देखि 200 किलोवाटसम्मका 819, 101देखि 200 किलोवाटसम्मका 12, 201देखि 300 किलोवाटसम्मका 3वटा मात्र बिजुली गाडी आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2080-81 को 10 महिना अवधिमा भित्रिएका बिजुली गाडीबाट सरकारले 9 अर्ब 36 करोड बढी रुपैयाँ बराबरको राजस्व प्राप्त गरेको छ। बिक्री गर्न फेसबुक मार्केट प्लेसमा राखेको बाइक टेस्ट ड्राइभ गर्ने बहानामा ब्लुबुकसहित चोरी भएको छ। बुटोलका 27 वर्षीय रञ्जन शाहको टिभीएस अपाचे 160 मोडलको बाइक बुधबार चोरी भएको हो। अमेरिकाको भिजा पर्खेर बसिरहेका पीडित शाहले विदेश जानु अघि बाइक बिक्री गर्ने योजना बनाएर फेसबुक मार्केट प्लेसमा बाइक बिक्रीका लागि राखेका थिए। बुधबार सुवास लामा नामको आइडीबाट बाइक खरिद गर्न इच्छुक भएको भन्दै मेसेज आयो। मेसेन्जरमा फोन नम्बर आदान प्रदान भएपछि कोटेश्वरमा भेटी शाहले ब्लुबुकसहित सुवासलाई टेस्ट ड्राइभ गर्न बाइक दिए, तर फर्किएर आएनन्। बाइक लिएको 15 मिनटपछि पनि सुवास नआएपछि शाहले बाइक चोरी भएको अड्कल काटी प्रहरी प्रवाह कोटेश्वरमा उजुरी दिए। फेसबुकमा भेटिएका सुवास शाहको एकाउन्ट अहिले बन्द छ। नम्बर पनि उनको नामको हो वा होइन भन्ने स्पष्ट छैन। फिल्मी शैलीमा बाइक चोरी भएपछि पीडित शाहले सामाजिक सञ्जालमा भेटिएका व्यक्तिलाई कुनै पनि सामग्री बिक्री गर्नु अघि संयमता अपनाउन सुझाव दिएका छन्। सार्वजनिक पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। पौडेलले 62 करोड रुपैयाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्दै बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारको अभियोग पत्रमा पौडेलले गैरकानुनी सम्पत्ति आर्जन गरी सिङ्गापुर र अमेरिकामा समेत रकम लुकाएको दावी गरिएको छ। बुधबार मात्रै विशेष अदालतले सुरक्षण मुद्रण केन्द्र स्थापनामा अनियमितता गरेको भन्दै पौडेललाई मुख्य दोषी ठहर गरी 2 वर्ष कैद र 25 करोड 47 लाख बिगो र त्यति नै रकम जरिवाना तिर्नुपर्ने फैसला गरेको थियो। पौडेल विरुद्ध विशेष अदालतमा थप 2 मुद्दा विचाराधीन छन्। यसैबीच सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले दोषी ठहर गरेका तत्कालीन senior divisional engineer Naveen Kumar पोखरेलले आत्महत्या गरेका छन्। बिहिबार बिहान भक्तपुरको लोकन्थली स्थित निजी निवासमा उनले आत्महत्या गरेका हुन्। प्रहरी वृत्त ठिमीका प्रहरी नायब उपरीक्षक प्रेम सागर केसीका अनुसार पोखरेल बिहान 10 बजेतिर झुन्डिएको अवस्थामा फेला परेका थिए। टेकपानासँगको कुराकानीमा उनको कोठामा सुसाइड नोट पनि भेटिएको र त्यसमा मृत्युको जिम्मेवार आफू नै रहेको भनेर लेखिएको प्रहरीको भनाइ छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा उनी दोषी ठहर भएका थिए। उनी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट प्रतिनिधिको रूपमा सुरक्षण मुद्रण केन्द्रमा खटिएका थिए। अख्तियारले वैशाख 3 2080मा विशेष अदालतमा सो सम्बन्धी मुद्दा दायर गरेको थियो। सोही अनुसार 8 जेठमा उनलाई 6 महिना कैद र 5 करोड 84 लाख बिगो र त्यति नै रकम जरिवानाको फैसला सुनाएको थियो।
नेपाली बजारमा बीएमडब्लूको नयाँ बिजुली गाडी भित्रिएको छ। बीएमडब्लूको नेपाल स्थित आधिकारिक आयातकर्ता एवं डिलर लक्ष्मी प्रिमियम मोटर्सले हालै बीएमडब्लू iX1 अन्तर्गतको भेरिएन्ट BMW iX1 eDrive 20 ल्याएको हो। यो इलेक्ट्रिक एसएभी स्पोर्ट्स एक्टिभिटी भेहिकलले प्रिमियम कम्प्याक्ट सेगमेन्टमा नयाँ आयाम थप्ने कम्पनीको विश्वास छ। नेपाली बजारमा यो गाडीको मूल्य 1,49,96,000 रुपैयाँ तोकिएको छ। कम्पनीका अनुसार यसमा उच्च दक्षता भएको इलेक्ट्रिक ड्राइभ, अत्याधुनिक चार्जिङ प्रविधि र उत्कृष्ट रेन्ज छ। यसमा 64.78 किलोवाट आवरको ब्याट्री छ। यो गाडीले एसी र डिसी फास्ट चार्जिङ दुवै सपोर्ट गर्छ। 128 किलोवाटको अधिकतम क्षमता भएको डिसी फास्ट चार्जर प्रयोग गरेर तपाईले 29 मिनटमा 10 देखि 80% सम्म ब्याट्री भर्न सक्नुहुन्छ। त्यस्तै घरमा चार्ज गर्नका लागि यो गाडी 11 किलोवाटको एसी चार्जर सहित आउनेछ, जसमार्फत 6 घण्टामा ब्याट्री फुल चार्ज हुन्छ। यसमा टेम्पोररी बुस्टको साथमा अधिकतम 150 किलोवाट क्षमताको शक्तिशाली इलेक्ट्रिक मोटर रहेको छ। कम्पनीका अनुसार सिंगल चार्जमा 475 किलोमिटरसम्मको रेन्ज दिने कम्पनीको भनाइ छ। जीएसी मोटर्सका लागि एयोन ब्रान्डको विद्युतीय गाडीको आधिकारिक विक्रेता सीजी मोटर्सले नयाँ शोरुम सञ्चालनमा ल्याएको छ। शोरुममा कम्पनीले एयोन वाई ईभीको विशेष प्रदर्शनी गरेको छ। 100 किलोवाट मोटर रहेको गाडीले 225 एनएमको अधिकतम टर्क दिने कम्पनीले जनाएको छ। जीएसीका अनुसार यसको लिथियम आइरन फस्फेट ब्याट्रीको क्षमता 61.4 किलोवाट आवर छ। यसमा 6.6 किलोवाट चार्जरको पनि सुविधा दिइएको छ। एकपटकको फुल चार्जमा यस इभीले 500 किलोमिटर भन्दा बढीको रेन्ज दिने कम्पनीको दावी छ। यसको ग्राउन्ड क्लियरेन्स 183 mm रहेको छ। एयोन वाइमा 8वटा एयरब्याग, अगाडिका side airbag, side curtain airbag र अटो होल्ड सहितको इलेक्ट्रोनिक पार्किङ ब्रेकको सुविधा दिइएको छ। जीएसीले नेपालभर 120 भन्दा बढी स्थानमा चार्जिङ सेवा दिँदै आइरहेको जनाएको छ र छिट्टै थप 50 ठाउँमा चार्जिङ सुविधा उपलब्ध गराउने कम्पनीको भनाइ छ। गुगलले भारतमा पिक्सेल स्मार्टफोन र ड्रोन निर्माण गर्ने भएको छ। कम्पनीले तामिलनाडु राज्यमा रहेको फक्सकन फ्याक्ट्रीमा यी उपकरण उत्पादन गर्न लागेको हो। यसका लागि गुगल र फक्सकन बीच सम्झौता हुने तयारी भइरहेको बीबीसीले जनाएको छ। हाल तामिलनाडुमा फक्सकनका दुईवटा फ्याक्ट्री सञ्चालन भइरहेका छन्। त्यसमध्ये चेन्नाई सहर नजिक भएको फ्याक्ट्रीमा अहिले आइफोन एसेम्बल भइरहेको छ। भारतीय अधिकारीहरू र गुगलका प्रतिनिधिबीच सकारात्मक वार्ता भएपछि स्मार्टफोन र ड्रोन निर्माणको योजना अगाडि बढेको बीबीसीले उल्लेख गरेको छ। शैक्षिक सत्र 2023-2024 को प्लेसमेन्ट सेसन सकिँदा पनि इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी आईआईटीबाट अध्ययन पूरा गरेका हजारौं जनशक्ति जागिरविहीन भएका छन्। आईआईटी कानपुरका पूर्व विद्यार्थी धीरज सिंहले सूचनाको अधिकार आरटीआई प्रयोग गरी प्राप्त गरेको डेटा अनुसार आईआईटी अन्तर्गतका 23 कलेजका 8000 बढी विद्यार्थीले रोजगारी पाएका छैनन्। 2024मा कुल 21,500 विद्यार्थीले प्लेसमेन्टका लागि आवेदन दिएका थिए। तीमध्ये 13,410 विद्यार्थीले मात्र जागिर पाए। बाँकी 38% बढी जनशक्ति भने बेरोजगार नै छन्। सन् 2022को तुलनामा यो निकै दयनीय अवस्था हो। त्यसबेला जम्मा 17,900 विद्यार्थीले आवेदन दिँदा 81% विद्यार्थीले जागिर पाएका थिए। जनशक्ति रोजगारविहीन हुने अवस्था आएपछि आईआईटी दिल्लीले आफ्नो अल्मुनाई नेटवर्कसँग विद्यार्थीका लागि कामको अवसर दिन, काम गर्न सुझाउन अथवा इन्टर्नसिपको समय बढाउन सहयोग मागेको हो। हाल आईआईटी दिल्लीका करिब 400 विद्यार्थी बेरोजगार छन्। कोभिड-19 बारे भिडियो बनाउँदा जेल सजाय पाएकी चिनिया पत्रकार 4 वर्षपछि रिहा भएकी छिन्। चीनको वुहान प्रान्तमा पहिलो पटक कोभिड देखिँदा रिपोर्टिङ गरेको आरोपमा 4 वर्षसम्म जेलमा रहेकी झाङ जान हालै रिहा भएकी हुन्। प्रेस स्वतन्त्रता सम्बन्धी आवाज उठाउने संस्था रिपोर्टर्स विदाउट बोर्डर्स आरएसएफले जानको रिहाई पुष्टि गरेको छ। उनको रिहाईपछि एउटा भिडियो सेयर भएको छ जहाँ जानले आफ्नो समर्थकलाई धन्यवाद दिएकी छन्। पक्राउ पर्नु अघि उनले कोभिड महामारीको बेला वुहानका अस्पतालको भिडभाड, बिरामीहरूको नाजुक अवस्था र वास्तविक मृत्यु संख्या बारेमा अनलाइनमा भिडियो राख्ने गर्थिन्। स्थानीय अधिकारीहरूले उनलाई बारम्बार त्यसो नगर्न सचेत गराए पनि उनले वास्तविकता देखाउन छाडिनन्। अन्तत मे 2020मा सरकार विरुद्ध बोलेको भन्दै उनलाई जेल चलान गरिएको थियो। त्यहाँ उनलाई चरम यातना दिएको खबर बाहिरिएको थियो। जान स्वयंले पनि त्यहाँ आंशिक भोक हडताल गरेकी थिइन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।